दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रतिपक्षी दलहरूका बीचमा फाटो आयो। माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका थिए, हैन? तर माओवादी केन्द्रले यता सत्तापक्षसँग सहमति गरेर ठ्याक्कै ऊ आफ्नो आवाज मत्थर गर्नतिर लाग्यो। रासोपाले गृहमन्त्रीको राजीनामा मागे मागै छ, यता राप्रपाले त्यही गरिरहेछ। अहिले प्रतिपक्षी दलहरूका बीचमा फाटो ल्याउनमा सत्तापक्ष, विशेष गरी नेपाली काङ्ग्रेस सफल भयो हो भनेर भनियो भने के हुन्छ?
त्यो म मान्दिनँ। यो तिनटा टाउके एक ठाउँमा आएको, अगर यो अगाडि बढ्यो भनेदेखि माओवादी पनि फस्छ, किनभने तिनटैजना प्राइम मिनिस्टर हुँदाखेरि भएको चिज हो। त्योभन्दा खतरनाक चिज के छ भने 76,000 त इन्डियन मात्रै बाहिर गएका रहेछन् 8 वर्षको दरमियानमा, तिनटै प्राइम मिनिस्टर हुँदाखेरि। इन्डियनहरू को चाहिँ गयो त काठमाडौँबाट, जसले इन्डियाबाट भिसा पाएन या इन्डियाबाट उड्न पाएन। ती प्रत्येक मान्छेले यहाँ 4 लाख 5 लाख खर्च गरेको छ भनेपछि तिनीहरूसँग पैसा छ नि त। त्यो इन्डियामा अनवान्टेड मान्छेहरू, वान्टेड मान्छेहरू र त्यहाँका क्रिमिनल्सहरू उडेको हो यहाँबाट। मैले तपाईँहरूलाई बारम्बार भन्थेँ कि यहाँ अब आतङ्कवादीहरूको प्रभावमा नेपाल गइसक्यो, त्यसको प्रमाण हो यो। योभन्दा पनि खतरनाक चिज के छ भने अब अहिले अमेरिकाले पाकिस्तानलाई आफ्नो प्रभावमा लिइसक्यो। अब भारतलाई कमजोर गर्नको लागि अमेरिका पनि लागेको छ, किनभने यसपालिको पाकिस्तान र भारतको जुन लडाइँ भयो, 28 मिनटको जुन लडाइँ भयो, त्यसले अमेरिकालाई के देखाइदियो भने भारतमाथि हामीले अङ्कुश लाउन सक्दैनौँ। भारत के अरे फुड ग्रेन्समा, खाद्यान्नमा आत्मनिर्भर मात्रै होइन, एक्सपोर्ट गर्ने स्टेजमा छ। उसको डिफेन्स सिस्टम आफैले बनाएको डिफेन्स सिस्टमले नै लडेको हो, अमेरिकन डिफेन्स सिस्टमले लडेको होइन। त्यसले चाइनिज टेक्नोलोजीलाई पनि मात गरिदियो। त्यस कारणले अब भारत अमेरिकाको कठपुतली भएर बस्दैन र अहिले पाकिस्तानलाई 8 अरब डलर दिएको छ लोन, र पाकिस्तानलाई चाइनिज इन्फ्लुएन्सबाट उसले आफ्नो इन्फ्लुएन्समा ल्याएको छ।
यो अन्तर्राष्ट्रिय भूराजनीति र त्यसको नेपाल प्रभावका विषयमा हामी केही बेरपछि कुरा गरौँ होला, होइन? यति बेला चाहिँ माओवादी केन्द्र किन गृहमन्त्री राजीनामा दे राजीनामा दे भनेर त्यो नारा लगाउँदा लगाउँदै चुपचाप अवस्थामा थचक्क संसदमा बस्नुपर्ने अवस्थामा पुग्यो भन्दैनस् त?
सबैजना जो दोषी छन् भने, सबैजना दोषी छन् र मिलिजुली बस्ने बाँडीचुँडी खाने सिस्टम हो भनेर त म भन्दैछु नि। अगर त्यहाँ कङ्ग्रेसको कुनै प्राइम मिनिस्टर फस्यो, एमालेको कुनै मन्त्री फस्यो भनेदेखि ऊ माओवादी पनि फस्छ। हिजो रमेश लेखकको भाषण सुन्नु भएन, मेरो पालोभन्दा अरूको पालोमा बेसी गएको छ।
उहाँले त चेतावनी पनि दिनुभयो नि रासोपालाई, होइन? त्यो कीर्ति यताउता भन्ने विषयदेखि लिएर अरू विषयमा।
होइन, त्यसो के कसको बलले गर्यो? माओवादीको बलले होइन नि। यो व्यवस्था, यो गठबन्धन अमेरिकन शरणमा गइसक्यो, हेर्नु, त्यसको बल हो यो। भारत र चाइनाले यो व्यवस्थालाई र यो गठबन्धनलाई, यो नेतृत्वलाई सहयोग दिएको छैन। त्यसपछि जसरी पाकिस्तान उता गयो, अमेरिकन प्रभावमा गयो, अब यो 12 बुँदे जुन सरकार छ, तिनजनालाई सँगै नलिकन अमेरिकाले साथ नदिने भयो। त्यस कारणले माओवादी पनि तिनै गयो आफ्नो छाला बचाउनलाई, नभए हेक पुऱ्याइदिन्छ नि त्यो ट्रम्पले त।
माओवादी आफ्नै डरका कारणले ऊ सत्तापक्षसँग दुई बुँदे त्यो कस्तो कस्तो प्रकारको सहमति गर्न ऊ बाध्य भयो, होइन?
ऊ बाध्य छ नि, ऊ खालि बाहिरको के अरे बोल्ने मात्रै हो नि। अहिले यो दुई बुँदे जुन सहमति गर्यो माओवादीले, प्रचण्डले तराईको के भन्छन् त्यसलाई, हुलाकी राजमार्गमा गरेको परेड र माथि पहाडमा गरेको परेड सबै धुलियो नि त यो दुई बुँदे उसमा।
किनभने त्यहाँ त यही सरकारलाई, एमालेलाई, ओलीलाई गाली गरेको हो नि त, त्यहीँ गएर लम्पसार बस्नु पर्यो।
भनेपछि यस्तो हो, माओवादी प्रतिपक्षी कितामा गइसकेपछि जुन प्रकारको साख उसले बढाउँदै गइरहेको थियो त्यो धुलिसात भयो अब।
त्यो थिएन, त्यो एकछिनको लागि मात्रै थियो।
तर केही चाहिँ साख बढिरहेछ भन्थे नि मान्छेहरू।
अब उनीहरूलाई त्यो फिलिङ भएको थियो, अमेरिकन प्रेसरमा आइसकेपछि यिनीहरू ओली र के अरे आर्जु जाने भइसकेपछि उसलाई पनि लिएर आऊ भनेर भन्यो। अमेरिकनहरूले तिनटैलाई राखेर अब अमेरिकन प्रभावको सरकार हुन्छ यहाँ
अब सरकार अमेरिकन प्रभावको,
हो। र यहाँबाट भारतीय सुरक्षा र चाइनिज सुरक्षालाई थ्रेट हुन्छ। अब भारत र चाइनाले कसरी रियाक्ट गर्छ त्यो हेर्न बाँकी छ।
तत्कालै सरकार परिवर्तन हुन्छ तपाईँको बुझाइमा? सरकार तत्कालै तीन दल सम्मिलित हैन, माओवादी सहितको सरकार बन्छ?
नेपाली हितमा हो भने राष्ट्रिय सरकार बन्नुपर्छ। यो तिन दल के यो 12 बुँदेका सबै आएर बन्यो भने पनि त्यो अमेरिकन प्रेसर नभइकन, हेर्नुहोस् न अमेरिकासँग किन जानु पर्यो? पाकिस्तान टाट छ, यो सरकार पनि टाट छ, कसैले लोन पनि दिँदैन, हामी ग्रे लिस्टमा गइसक्यौँ। पाकिस्तानलाई अमेरिकनले गर्दैदाखेरि मात्रै लोन दिएको हो नि त, चाइनाले त पैसा दिएन नि पाकिस्तानलाई। नेपाललाई पनि चाइनाले पैसा दिएको छैन, भारतले पैसा दिँदैन। नभएपछि त पैसा दिने साउ त मिटर ब्याजी त ट्रम्प मात्रै हो, उसलाई यहाँ बेस दिने हो, यहाँ इन्फ्लुएन्स दिने हो। उसलाई त के हो भने यतापट्टि मिडल इस्टको लागि पाकिस्तान भयो, इन्डिया र चाइनाको लागि ब्यालेन्समा राख्नलाई नेपाल हो, उसको बेस यो हो।
रासोपाको यो आवाज चाहिँ संसदमा जुन प्रकारको आवाज छ उसको गृहमन्त्रीको राजीनामा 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 भन्ने, यो आवाज अझ चर्को बन्दै जान्छ कि यो पनि मत्थर हुन्छ?
केही दिनको लागि मात्रै हो। अमेरिकन प्रेसर परेपछि रवि लामिछाने लताकलुतुक पर्छ, जसरी प्रचण्ड पऱ्यो। अमेरिकासँग त उसको त कुण्डली नै छ नि, रवि लामिछाने उहीँ बसेर आएको त हो नि।
कसको? अहिले त रवि लामिछाने त फेरि यता जेलमा हुनुहुन्छ,
त्यो जेलमा भए पनि त्यहाँ कुण्डली निकालिदिइसकेपछि यो पार्टी फुट्न कर लाग्छ नि त। अहिले त म सुन्दैछु शोभिना श्रेष्ठहरू मिलेर चाहिँ, शोभना श्रेष्ठहरू मिलेर नयाँ पार्टी, यो 9 जना कति 20 जना छन्, 21 जना छन्, 20 जनाको राजनीतिक फ्युचर रवि लामिछानेको अन्डरमा छैन।
शोभना श्रेष्ठ।
त्यसमाथि पनि अब अमेरिकनले खेल्न थालेपछि त तिनवटा ठुला पार्टी अमेरिकनपट्टि गएपछि रवि लामिछाने पनि अमेरिका गएन भने ऊ जेलैमा सड्छ नि।
अहिले रासोपाका सबै सांसदहरूको एक स्वर छ, त्यहाँ कसैको पनि असहमति विमति या केही भन्ने सुनिएको छैन नि बाहिर फेरि।
त्यो सर्भाइभलको लागि हो नि। तपाईँ जतिसुकै झगडा गर्नुहोस्, तपाईँको घरमा बाढी पर्ने भयो भने तपाईँहरू त मिलेर भाग्नुहुन्छ नि त। बाढीले त योलाई मात्रै बगाउँछु त भन्दैन नि त। यिनीहरूकोमा पसिसक्यो त्यो प्रभाव।
त्यसो भए अमेरिकी प्रभाव यता माओवादी केन्द्रमा पस्यो, माओवादी केन्द्र लताक लुतुक भयो हैन, फाताक फुतुक भयो, यता रासोपामा बाँकी छ, त्यो भएर ऊ अलिकति।
रासपासँग त अमेरिकनलाई डरै छैन भने कुन चाहिँ छ रासपाको पार्टीको मान्छे जसको अमेरिकन कनेक्सन छैन? हाम्रो वाग्ले स्वर्णिम होइन, उसको त परिवारै अमेरिकामा छ। त्यहाँबाट एउटा फोन कल आयो भने लुरुक लुरुक हुन्छ। यो अहिले आफ्नो बार्गेनिङ चिप मात्रै हो। अमेरिकासँग यो 4 पार्टी हुन्छ, त्यस बेलामा यिनीहरूले आफ्नो पोजिसनको लागि बार्गेनिङ गरेको मात्रै हो।
त्यसो भए गृहमन्त्रीको सवालमा रासोपाले कस्तो प्रकारको सहमतिको बिन्दुमा पुगेर ऊ ब्याक हुन्छ त?
उसले कम्प्रोमाइज गर्छ अमेरिकन एम्बेसीमा, यिनीहरूसँग कम्प्रोमाइज गर्दैन।
कस्तो खालको कम्प्रोमाइज?
यो अमेरिकन लबीमा गइसक्यो, यो व्यवस्था गइसकेपछि त मालिकसँग न भाग खोज्छ त, नोकरले त के भाग दिन्छ, उनीहरूको भागबाट काटेर दिने होइन। त्यस कारणले अमेरिकन एम्बेसीले कन्ट्रोल गर्छ। अहिले राजनीति लैनचौरमा छैन, भाटभटेनीमा छैन, अहिले महाराजगञ्जमा छ।
अब कस्तो प्रकारको सहमति हुन्छ त त्यसो भए तपाईँको बुझाइमा रासोपा सहितको सहमति चाहिँ?
जस्तो पाकिस्तानमा अहिले मुनिरलाई बोलाएको छ अमेरिका, हगि कसको थ्रुबाट यहाँ गराउने? नेपाल आर्मी त्यस हिसाबको छैन। यिनीहरूलाई बाँधेर राख्ने आधार के छ त? जनता यिनीहरूसँग नाखुस छ कि त पैसा दिनु पर्यो अमेरिकाले, जसरी $8 बिलियन दियो, त्यो कसरी गर्छ हेर्न बाँकी छ त्यो। तर अब यति सम्झिनुहोस्, त्यो 6 महिनाको लागि होस्, 6 दिनको लागि होस्, 6 हप्ताको लागि होस्, 6 वर्षको लागि होस्, अब अमेरिकन इन्फ्लुएन्स जसरी अफगानिस्तान अमेरिकाको इन्फ्लुएन्समा छ त्यही नै हुन्छ। अब
हुन त यहाँले धेरै कुरा भनिसक्नुभयो, यद्यपि यो विषयमा अब समग्र राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरा तपाईँको
नेपालीको हातमा राजनीति छैन,
अब नहुँदाको तपाईँले छैन भन्नुभयो, नहुँदाको अवस्थामा पनि अब के के हुँदै अगाडि बढ्छ त भन्नुहोस् त। अब के के देखिन्छ नेपाली राजनीतिका अब देख्न बाँकी परिदृश्यहरू के के छन्?
दुईटा छ, एउटा ओलीजीको बहिर्गमन, एउटा शेरबहादुरको बहिर्गमन। यो बाहेक नेपाली बाँच्ने अर्को उपाय छैन। त्यही लाइनमा चाइना पनि अगाडि बढिराखेको छ, त्यही लाइनमा भारत पनि अगाडि बढिरहेको छ।
अनि बहिर्गमन हुँदै गर्दाखेरि चाहिँ पुनरागमन कसैको हुन्छ कि नयाँ आगमन हुन्छ त कसैको?
त्यही पार्टीभित्रबाट हुन्छ नि। उतापट्टि त विद्याजी अगाडि आइराख्नु भएको छ, यताबाट शेखर छँदैछ नि। त्यो भयो भने अनि राष्ट्रिय सरकार बन्छ,
छिट्टै हुन्छ बहिर्गमन, पार्टीबाटै बहिर्गमन।
छिटै हुन्छ, छिटै हुन्छ। अब सुरु भइसक्यो। आर्जूजीको क्रियाकलाप हेर्नुहोस् न, होइन? उहाँले त अमेरिकन के अरे म्यागजिनको धम्की दिएको छ हाम्रो त्यो गेवाली बहिनीलाई, शोभा गेवाली हो क्यारे, होइन? यो त छ्यापछ्याप्ती छ नि त। यी अमेरिकनको बल यिनीहरूलाई छ भन्ने कुरा देखिसक्यो नि। अब इन्डियाले के गर्छ, भारतले के गर्छ भने आर्जोजी या शेरबहादुरजीको जे जे छ कमजोरी त्यो अहिले अब तपाईँहरूको च्यानलहरूमा छ्यापछ्याप्ती आउँछ, छ्यापछ्याप्ती आउँछ विथ प्रमाण।
अब थप भारतले खेल्छ, अब थप भारतले खोतल्छ।
खोतालो होइन, तपाईँहरूलाई दिन्छ, तपाईँहरूले नै भाइरल गर्नुहुन्छ।
अनि यो कहिलेसम्म हुन्छ त
धेरै छिटो हुन्छ, किनभने इजरायल र इरानको लडाइँ सुरु भइसक्यो है।
त्यो भने?
यो मुनिर उताबाट फर्केर आएर या आज 14 तारिक भयो, भोलि 15 तारिक भनेपछि पर्सिदेखि क्यानाडामा G7 को मिटिङ छ, सिक्युरिटी काउन्सिलको मिटिङ बसिसक्यो हिजो राति अघि, त्यहाँ हुन्छ जम्का भेट। भारतको तर्फबाट मोदीले नै भाग लिँदैछ, होइन? त्यो चिज तपाईँले त्यहाँ क्लियर पाउनुहुन्छ। र मुनिर जब फर्केर आउँछ अमेरिकाबाट पाकिस्तानमा, त्यहाँ जस्तो किसिमको सिस्टम बस्छ सिमिलर सिस्टम नेपालमा पनि आउँछ। त्यसलाई भारत र चाइना दुइटै मिलेर काउन्टर गर्छ। त्यो सर्ट लिभड हुन्छ क्या, क्षणिक। उही हाम्रो राजा ज्ञानेन्द्रको अन्तिम प्राइम मिनिस्टर को थियो? मरिचमानजी हुनुहुन्थ्यो क्यारे, होइन कि लोकेन्द्र बहादुरजी हुनुहुन्थ्यो केही दिनको लागि 73 साल 63 सालमा। त्यस्तै किसिमको सरकार हुन्छ, सर्ट लिभड हुन्छ। नेपाललाई अमेरिकन लबीमा जान चाइनाले पनि दिँदैन, भारतले पनि दिँदैन।
त्यो अवस्थामा चाहिँ हुने भनेको
राष्ट्रिय सरकार माइनस 3टा टाउके, त्यसमा चाहिँ स्वतन्त्र पार्टी पस्छ।
राष्ट्रिय सरकार।
त्यसैले पनि यो ड्रामा भइराखेको छ।
-3टा भनेको चाहिँ अहिलेका ठुला दलका नेता
शेरबहादुर, प्रचण्ड र ओली बाहेक उनीहरूको नेतृत्व जान्छ। दुईटाको, एउटाको नेतृत्व गएपछि ओलीको नेतृत्व या शेरबहादुरको नेतृत्व जाने बित्तिकै ओलीको नेतृत्व जान्छ। दुईटाको भइसकेपछि आफसे आफ प्रचण्डजीलाई जान कर लाग्छ। उनीहरूको अभिव्यक्ति हेर्नुहोस् न, माइन्ड स्थिर भएको मान्छेले यस्तो अभिव्यक्ति दिँदैन। उहाँले कहाँ उसको के अरे जनार्दन शर्माको चुनाव क्षेत्रमा जाँदाखेरि जनार्दन शर्मालाई नै पार्टीबाट जा भनिदिनु भयो भन्ने अहिले भाइरल भइरहेको छ नि तपाईँको।
त्यस्तै आशय व्यक्त गर्नुभयो भन्ने आइरहेको छ।
अनि त्यो देखिँदैछ नि त। ए अब यो बर्सातको टाइम हो, अहिले पानी बेसकन यहाँ घाम लागिरहेको छ, एकछिनपछि यहाँ बादल लाग्छ, तपाईँ छाता बोकेर हिँड्नु भएको छैन भने कि त कतै ओत लाग्नु छ कि भिजेर घर जानु पर्यो, दुईटाभन्दा तेस्रो विकल्प छ त तपाईँसँग? नेपाल पनि त्यही दुई रास्तामा उभिएको छ।
अनि राज संस्था पक्षधरहरूको आन्दोलन चाहिँ अब सकियो कि थप अघि बढ्छ?
अरे रोहितजी, तपाईँ यार यत्रो वर्षदेखि मसँग कुरा गरेर मैले भनिदिएको छु, सनातनी राष्ट्र नभइकन राज संस्थाको कल्पनै नगर्नुहोस्।
अनि सनातनी राष्ट्रका लागि चाहिँ भइरहेका प्रयासहरू सार्थक हुने बाटोमा छन्?
अमेरिकन इन्फ्लुएन्स जुन दिन हट्छ त्यो दिन सनातनी राष्ट्रतिर देश जान्छ, जो राष्ट्रिय सरकारले गर्छ। किनभने मैले फेरि हिन्दू भनेको छैन नि, सनातनी। सनातनी भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसैले मात्रै देशलाई एकजुट पार्न सक्छ। यो अमेरिकन इन्फ्लुएन्सलाई हटाउनको लागि पनि, क्रिस्चियन्सहरूको दबदबा हटाउनको लागि पनि यहाँ सनातनी राष्ट्र आवश्यक भइसक्यो। अबको चेन्जले चाहिँ त्यो ल्याउँछ भन्ने मेरो चाहिँ आकलन हो।
अनि फेरि राजनीतिमा प्रभाव चाहिँ अमेरिकाको ज्यादा भयो, सुरु भयो, देखियो भनेर भनिरहनु भएको छ यहाँ यति बेला, होइन?
अहिले
अनि फेरि उसको प्रभाव हट्छ र सनातनी राष्ट्र भनेर भनिरहनु भएको छ। के के भएर हट्छ ल भन्नुहोस् त?
तपाईँलाई म भने नि त अघि, यिनीहरूको जाने ठाउँ कहीँ भएन। शेरबहादुर प्रचण्ड र ओलीको चाइनाबाट रिजेक्ट भइसक्यो, भारतबाट रिजेक्ट भइसक्यो। यिनीहरूलाई पैसा चाहिएको छ, ग्रान्ट चाहिएको छ, लोन चाहिएको छ, नभए यो सरकार आफै टिक्दैन नि त। त्यो दिने अवस्थामा अमेरिका बाहेक अर्को देश छैन दुनियाँमा। उसलाई यो नेपालमा प्रभाव, आफ्नो प्रेजेन्स देखाउनु छ उसको इन्ट्रेस्टको लागि। अहिले जसरी पाकिस्तानबाट चाहिँ उसले इन्डिया र इराकलाई चाहिँ, मिडल इस्टलाई चाहिँ कन्ट्रोल गर्न पाकिस्तानमा पसेको छ, त्यस्तै नेपालमा पसेर भारत र चाइनालाई आफ्नो राडरमा राख्नको लागि नेपाल पस्दैछ। त्यसैको लागि यो कमजोर सरकार त्यो गर्छ र यहाँबाट यहाँ अलरेडी आतङ्कीहरूको प्रभाव छ। आतङ्की भनेको बिचौलिया त हो नि, बिचौलियाहरूको प्रभाव छँदैछ। कमजोर सरकार छ, उसलाई जे भने पनि मान्छ, बल दिन्छ। अब आर्मी चाहिँ मेरो विचारमा न चाइना के अरे पाकिस्तानमा पठाउँछ न नेपालमा पठाउँछ। त्यो पठायो भने अमेरिकामा ट्रम्पलाई इम्पिच गरिदिन्छ। अहिले ट्रम्प पनि अमेरिकामा त अनपपुलर छ नि त, होइन? त्यो अवस्थामा यी मूर्खहरू, कहिलेकाहीँ इडियट्सहरू पनि काम लाग्छन् नि त, मूर्खाइ दर्शाउनको लागि त इडियट्सै चाहिन्छ नि, बुद्धिमानले त गर्दैन नि त। यी इडियट्स तिनवटा, थ्री इडियट्स भन्ने सिनेमा त हेर्नु भएको थियो होला नि त। यी थ्री इडियट्सलाई के अरे अमेरिकनहरूको उसमा झोलीमा गइसके यिनीहरू।
अनि अहिले देशमा फेरि नयाँ राजनीतिक दलको हल्ला छ, होइन? बालेन लगायतले खोल्ने भन्ने, त्यसको सम्भावना कतिको देख्नुहुन्छ या यो बजार हल्ला मात्रै हो?
म त्यसको सम्भावना अहिलेलाई देखेँ, किनभने त्यो टाइमै अहिले आएको छैन, होइन? यहाँ पहिलो कुरा अमेरिका र चाइना र भारतको अमेरिकासँगको टसल हो यो एरियामाथिको आफ्नो डोमिनेन्स राख्नको लागि। अमेरिका यहाँ आफ्नो प्रेजेन्स राख्न खोज्छ, चाइना र भारत त्यो प्रेजेन्स हुन दिने पक्षमा छैन। यसको टसलमा हामी परेका छौँ। त्यसकारण मेरो विचारमा त्यो चिज हुन्छ जस्तो मलाई लाग्दैन।
अनि यो सबै बजार हल्ला मात्रै हो अहिले भएर?
बजार हल्ला मात्रै होइन कि मान्छेको चाहना हो, चाहनाको आधारले हुँदैन भन्न त मिल्दैन। चाहना त जसले पनि, अब अस्ति राजा राजा भनेर त सडक तताइराखेको थियो नि त, चाहना त जसको पनि हुन्छ नि। सबैजना ऐश्वर्या राईलाई नै बिहा गर्न खोज्छन् तर पाउँदैनन् नि त। आखिर एकैजनासँग बिहा गर्ने होला नि त ऐश्वर्या राईले।
तत्काल नै त्यो नयाँ राजनीतिक दलको सम्भावना नभए पनि अहिले समय होइन भनेर यहाँले भने पनि केही समयपछि चाहिँ हो।
यहाँ एक राष्ट्रिय सरकार भएर स्थिरता आयो भनेदेखि यिनै दलबाट नै चलाउँछ इन्डिया र भारत र चाइनाले। नयाँ दल लिएर आएर उनीहरू रिस्क लिने पक्षमा छैन।
ए बालेन सहितको जो नयाँ दलको चर्चा छ, जो हल्ला छ, त्यो सम्भावना राष्ट्रिय सरकार बन्यो भने देखिँदैन।
भारत र चाइनाले त्यो रिस्क लिँदैन। एउटा नयाँ सरकार लिएर आएर कमजोर सरकार जो जनतामा भिजेको छैन, त्यस्तो पार्टीलाई लिएर आएर अमेरिकाको यो जुन प्रेसर छ त्यो प्रेसरलाई थेग्न सक्दैन।
जनतासँग भिजेको छैन होइन, तर नभिजे पनि फेरि वाहवाही त्यो पपुलारिटी चाहिँ फेरि बालेनहरूको छ नि।
त्यो यस्तो हो नि, त्यो चेन्ज खोज्ने र युवाको कुरा हो। जब राष्ट्रिय सरकार आइसकेपछि उसले त राष्ट्रिय समस्या समाधान गर्नु पर्यो नि। उसले यो 75 लाख जो चाहिँ सहकारी पीडितहरू छन्, भारत र चाइनाले यहाँको समस्या जति राम्ररी बुझेको छ अमेरिकाले बुझेको छैन। अमेरिका त आफ्नो बल पैसा धनले मात्रै डोमिनेट गर्ने हो नि त। भारतलाई के छ भन्नुहुन्छ भनेदेखि उसको सभ्यता, उसको आस्था, उसको संस्कृति हामीसँग मेल खान्छ। चाइनासँग के छ भने हाम्रो हजारौँ वर्षको सम्बन्ध छ चाइनासँग। हाम्रो फेरि धार्मिक सम्बन्ध पनि, आस्थाको सम्बन्ध पनि छ चाइनासँग। हिन्दू नहोला तर बुद्धिस्ट त छ नि त, छ कि छैन? त्यस कारणले नजदिकी यहाँ छ। फेरि मूर्खले मात्रै सात समुद्र पारीको दोस्तलाई खोज्छ नि त। नजदिकको पडोसी र पडोसी त पडोसी नै हो नि त रोहितजी, हो कि होइन? तपाईँ त्यहाँ पेप्सी कोलामा बस्नुहुन्छ, तपाईँलाई मकामा आउन सजिलो छ, मैले तपाईँलाई बोलाउन सजिलो छ। अरूलाई त टाढाबाट आउनु पर्यो भने एक घन्टा लाग्छ, एक घन्टामा जाम हुनसक्छ। पडोसी नै तपाईँको काम लाग्छ नि त।
अब यो अहिलेको समग्र राजनीतिलाई विश्लेषण गर्दै गर्दा नि अर्कातिर चाहिँ फेरि अख्तियारको अधिक सक्रियता जो पछिल्ला दिनमा देखियो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि लिएर नेपाल टेलिकमका उच्च पदस्थ अधिकारीदेखि लिएर अरू अरू पूर्व मन्त्रीहरूदेखि लिएर जसका माथि जसका विरुद्धमा अख्तियारले मुद्दा दायर गरे नि, यो अधिक सक्रियतालाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ? सुशासनका लागि कि अरू केका लागि?
म यसमा सुप्रिम कोर्टलाई पनि जोड्न चाहन्छु। सर्वोच्चले पनि उसको सापकोटाको केस उजागर गरिदिएको छ नि, खोल्न पर्मिसन दिएको छ नि त। दुइटै केसमा एउटा सिमिल्यारिटी छ, त्यो के हो भने दुइटै केसमा क्याबिनेट डिसिजन छ। अहिलेसम्म यो 7-12 बुँदे सरकार आफ्नो भ्रष्टाचार लुकाउनको लागि उनीहरूको कवच भनेको नीतिगत निर्णयलाई उनीहरू या क्याबिनेट डिसिजनलाई कारवाही गर्न नपाउने भन्ने त्यो कवच बोकिराखेको थियो। त्यो कवच हटेको छ। हेर्नुहोस्, यो यिनीहरूले चाहेर, ओलीले चाहेर, शेरबहादुरले चाहेर, प्रचण्डले चाहेर होइन, यो भू राजनीति हो यो। त्यसैले यहाँ चेन्ज आउँदैछ भन्दैछु म। यो सुरुवात हो। तपाईँ एउटा चिज हेर्नुहोस् न रोहितजी, तपाईँ त मेरो विचारमा मकामा आउने मध्येको सबैभन्दा सिनियर तपाईँ हुनुहुन्छ, तपाईँ प्रोफेसनल हो। अघि जब यहाँ तपाईँको चाहिँ चेन्ज ल्याउनु पर्यो भनेदेखि जुन जुन कवच छ त्यो त फुकालिदिनु त पर्यो नि। अघि अहिले के अरे यो ग्रे जुन उसमा हामी पसेका छौँ, के भन्छन् ग्रे, के अरे
ग्रे लिस्ट।
ग्रे लिस्ट होइन, पसेका छौँ, त्यसको डर हो। त्यसबाट पनि निस्किनको लागि त्यसको यिनीहरूले कार्ड चाहिँ अमेरिकन सपोर्टमा गएका छन्। हेर्नुहोस्, यो कतिजनालाई खोल्ने, एउटालाई खोल्यो अर्को पर्छ है। त्यो प्रेसर यताबाट पनि हालेको छ अमेरिकनहरूले, सर्वोच्चबाट पनि हालेको छ। त्यस कारणले मैले भनेको जुन यिनीहरू चाहिँ अमेरिकन प्रभावमा गइसक्यो आफ्नो बचाउको लागि भन्ने कुरा हो, यसले प्रमाणित गर्छ। यो नेपालीको ओलीजीले गरेको होइन, यो ग्रे लिस्टमा हुन्छ या ब्ल्याक लिस्टमा, त्यो मात्रै होइन, अमेरिकनहरूले जुन रिस्ट्रिक्सन गरेको छ तपाईँको भिसामा या नेपालीहरूलाई पठाउँदैछ, त्यो चिज पनि यसैको प्रेसर हो।
अब हामीले यति कुराकानी गरिसक्यौँ होइन, तत्कालै चाहिँ तपाईँ के देख्नुहुन्छ जो भ्रष्टाचारका विरुद्धमा विभिन्न भ्रष्टाचारका आरोपमा मुद्दाहरू दायर भएको स्थिति छ, कतिपयले अब बाटो खुल्यो, अब नीतिगत भ्रष्ट जुन निर्णयहरू त्यसैको आडमा जे जे गरिन्थ्यो अब ए ठुला नेताहरू सबै अब पर्छन् है भनेर पनि भनिरहेछन्। तपाईँलाई के लाग्छ?
त्यो अहिलेको त्यो स्टेज आएको छैन रोहितजी। अघि यहाँ के छ भनेदेखि यिनीहरूलाई हल्ल्याउनु छ है, यिनीहरूलाई कमजोर गर्नु छ। तपाईँले डर लाग्यो भने मान्छे के गर्छ भने रक्सी खान्छ प्राय गरिकन, रक्सी खानेले होइन। तर रक्सी छुटेपछि त फेरि डर आउँछ नि त। अहिले अमेरिकन प्रभाव भनेको त्यो रक्सी लागुन्जेलसम्मको प्रभाव हो, कति दिन त्यसले थेक्छ। तर म त्यो धेरै थेक्छ भन्ने लाग्दैन, किनभने इजरायल र इरानको लडाइँ अब बढिसक्यो, इरानले काउन्टर एट्याक गरिसक्यो होइन। अब के अरे इजरायल यस्तो देश हो कि त्यसलाई जर्मनीमा भएको जुन ओलम्पिक्समा उसका खेलाडीलाई मार्दाखेरि 20 वर्ष लगाएर सबैलाई उसले खोजी खोजी मारिदियो, हो कि होइन? त्यस्तो राष्ट्र हो। त्यस कारणले त्यो चिज हुन्छ जस्तो।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यहाँको समग्र निचोड यो विश्लेषण हैन कस्तो रहन्छ कि अब अन्तर्राष्ट्रिय भूराजनीति, यहाँ जस्तो अख्तियारको सक्रियता, राजनैतिक दलहरूका जुन आरोप प्रत्यारोप होइन, बेमेलता, फेरि मिलन, यी सबैलाई हेर्दाखेरि नै अब के हुँदैछ यो भनिदिनुहोस् त। यसपछि मेरो एक दुईवटा मात्रै जिज्ञासा रहन्छ यसका।
यी तिनवटाको बहिर्गमन हुँदैछ। मैले तपाईँलाई कतिपल्ट भने रोहितजी, दुई किसिमको यहाँ चेन्ज आउँछ पावर चेन्जमा, एउटा बङ्गलादेशको, एउटा श्रीलङ्काको। श्रीलङ्कामा नेतृत्वलाई भगाएपछि नयाँ नेतृत्व आउने बित्तिकै त्यहाँ स्थिरता आयो। बङ्गलादेशमा अमेरिकनले गरिदिँदाखेरि अस्थिरता आयो, त्यहाँ उग्रवादीहरूको कब्जामा गयो। अमेरिकनको प्रभावले त्यही चिज गर्छ केही दिनको लागि। यहाँ हामी आतङ्कित हुन्छौँ हेर्नुहोस्, यहाँ तपाईँहरूमाथि सेन्सरसिप लाग्छ हेर्नुहोस्, तपाईँहरूलाई थुनछेक गर्ला, मलाई पनि लग्ला, जसले जसले विरोध गर्छ, केही दिन सँगै बसेर भात खाउँला नि जेलको, के फरक पर्छ र। तर त्यो सर्ट लिभड हुन्छ, त्यसले नेपालमा स्थिरता ल्याउँदैन। यहाँ यी तिनजना मध्येको एकजनालाई मात्रै हटाइदियो, ओली या शेरबहादुर मात्रै हटाइदियो भने तिनटैको नेतृत्व चेन्ज हुन्छ, किनभने यिनीहरू तिन टाउके एउटा शरीर हो है। साइमिस ट्विन मैले भन्ने गरेको छु नि त। त्यसैले पनि यो जुन भ्रष्टाचारका केसहरू उठिराखेका छन्, तपाईँ हेर्दै जानुहोस्, यो 76,000 मान्छेहरू जुन भारतीय यहाँबाट गएका छन् त्यसको स्पष्टीकरण भारतले माग्छ लिस्ट दिएर, यो सरकारसँग मागिसकेपछि अनि त्यस बेलामा आर्जुजी के गर्नुहुन्छ? अहिले यो जानी जानी यो उसको के अरे आर्जुको छोराको नाम के, जयवीरको कुरा उठेको छ नि।
जयवीर।
नभएदेखि जयवीरभन्दा ठुलो त माछा त शेरबहादुर नै हो नि त, आर्जु नै हो नि त, जयवीरलाई किन छुनु परेको थियो? त्यो त्यहाँ प्रहार गरेको हो नि त, यो जानेर उठाएको हो। अब हाम्रो ती पाठक दिलभूषण भाइले त्यो चिज गरेको हो कि होइन मलाई थाहा छैन, तर हेर्नुहोस् न कस्ता कस्ता मान्छेको नाम आइराखेको छ। कान्तिपुरको पहिलेको सम्पादक हो कि होइन पाठक भाइ? अहिलेको जुन ती गेवाली बहिनी उनीहरूको चाहिँ टाइम्स म्यागजिनसँगको एफिलिएसन रहेछ, अमेरिकन एफिलिएसन रहेछ। यहाँ त एफिलिएसन नभएको त प्रोमिनेन्ट मान्छे नै छैन भने तपाईँ अब यहाँ हेर्दै जानु, कतिले मलाई भारतीय दलाल भन्छ, हो कि होइन? कतिले तपाईँलाई पनि भन्दो हो यो भारतीय दलालसँग लिन जान्छ, यसलाई पनि भारतले नै सपोर्ट गरेको छ भनेर भन्ला। यी सबै चिजको छ्याङ्ग हुन्छ नि त। त्यसरी यहाँबाट चाहिँ यिनीहरूलाई भगाउने किसिमको चाहिँ जन आक्रोश, अब यो व्यवस्थामाथि होइन, यी तिनवटा नेतामाथिको जन आक्रोशले जसरी राज्यपक्ष त 2-3 चौथाइको मन्त्री सरकार थियो श्रीलङ्कामा, भाग्नु पर्यो नि। त्यो भगाउने सुरमा चाहिँ मेरो विचारमा भारत र चाइना छ।
हस्, कुराकानीका लागि धन्यवाद।